एउटा त त्यति सानो दिया भए पनि त यो एउटा डाउतानी बाटो त गरेर बस्छौँ हामीले।
सप्ताहमा चाहिँ कोसिस गरियो, सब नगरपालिकामा गइयो, मम्मी बुवा जानुभयो रहेछ आफू नभएको अवस्थामा। यस्तो भयो। यस्तो हुँदाखेरि के गर्ने भन्न सकिएन, कसले सुनै भएन। त्यसले गर्दाखेरि अहिले मिडियासम्म पुग्नुपर्ने अवस्था आयो मलाई। त्यही भएर मैले चाहिँ मिडियामा आएर दुई शब्द मैले बोल्न मन लागेर यसरी बोलेको सर।
दर्शकबिन नमस्कार। दर्शकबिन 2080 चैत्र 10 गते घोडाघोडी नगरपालिका वडा नम्बर 8 जरही स्थित देबिसरा नेपालीको घरमा आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। दर्शकबिन, सोही क्रममा स्थलगत रिपोर्टिङ गर्न हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुग्दा खाद्यान्न, भाँडाकुँडा, लत्ता कपडा जलेर नष्ट भएका थिए। दर्शकबिन, र उहाँले राहत पाउनको लागि स्थानीय निकाय र स्थानीय सरकारसँग हार गुहार गरेको कुरा पनि हामीसँगको संवादमा हामीलाई जानकारी गराउनु भएको थियो। दर्शकबिन घोडाघोडी नगरपालिकाका मेयरलाई पनि उहाँहरूले फोन सम्पर्क गर्दा फोन रिसिभ नगर्नु भएको पनि जानकारी हामीलाई गराउनु भएको थियो र नगरपालिकामा फाइलहरू लिएर जाँदा फाइलहरूको बारेमा सुनवाई नगर्नु भएको र फोन पनि रिसिभ नगर्नु भएको जानकारी पनि हामीलाई गराउनु भएको थियो। दर्शकबिन, आगलागी भएको एक महिना भइसक्दा पनि स्थानीय सरकार र नगरपालिकाले कुनै वास्ता र चासो नदेखाएको पीडित पक्षले मिडिया समक्ष रुँदै आँखाका बलिन्धारा आँसु झर्दै उहाँहरूले बताउनु भएको छ।
भएन हैन?
सुन्नु भएन, हाम्रो कुरा सुन्नु भएन। हाकिमले पनि हाकिमलाई पनि दोष छैन। हाकिमले यति दोष हो कि हाकिमले हलो यस्तो यस्तो मान्छे आएन होइन के गर्ने भनेर मेरोसम्म कुरा पुर्याइदिएको भए
अब एक डेढ महिना भयो यो घरै बनेन हैन? अब रिपोर्टिङ पनि गर्यो, भइसक्यो, धेरै भइसक्यो।
एक महिनाभन्दा पनि धेरै भइसक्यो। यो कुरा चासोले गर्दा गाउँले मान्छेले पनि भन्ने नि त, सरकारले हेरेन भने।
तपाईँहरूको नगरपालिकासँग तपाईँहरूको माग के थियो खासमा? के माग्न चाहनुहुन्थ्यो उहाँहरूसँग?
माग हामीलाई यो थियो, हामीलाई टिन चाहिएको थियो घरको अवस्था देखेर होइन।
हजुर हजुर।
भाँडा बर्तन सबै जलेका थिए, भाँडा बर्तन चाहिएको थियो, बेड बिस्तारा चाहिएको।
दर्शकबिन, घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 जरही स्थित देबिसरा नेपालीको घरमा जुन आगलागी भएको स्थानमा थियो त्यहाँबाट हामीले एक एक्सक्लुसिभ रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् दर्शकबिन, भिडियो सेयर गर्नुहोला।
कोसिस गरियो, सब नगरपालिकामा गइयो, मम्मी बुवा जानुभयो रहेछ आफू नभएको अवस्थामा। यस्तो भयो। यस्तो हुँदाखेरि के गर्ने भन्न सकिएन, कसले सुनै भएन। त्यसले गर्दाखेरि अहिले मिडियासम्म पुग्नुपर्ने अवस्था आयो मलाई। त्यही भएर मैले चाहिँ मिडियामा आएर दुई शब्द मैले बोल्न मन लागेर यसरी बोलेको सर।
एउटा त त्यति सानो दिया भए पनि त यो एउटा डाउतानी बाटो त गरेर बस्छौँ हामीले। सरकारले सहयोग गर्यो भने त हुँदो, अब त्यही पनि हामीलाई दिन सक्नु भएन। अब भोट हाल्ने बेला त हामीले सबैले जिताएकै हो, मेयर बनाएकै हो।
हो हो।
अब तिनी मेयरले हामीलाई अब दुखी गरिब भनेर हामीलाई हेपेर चेपेर त हामीलाई कुरो नसुन्नु भएको होला। अब
सुन्नु भएन, हाम्रो कुरा सुन्नु भएन। हाकिमले पनि हाकिमलाई पनि दोष छैन। हाकिमले यति दोष हो कि हाकिमले हलो यस्तो यस्तो मान्छे आएन होइन के गर्ने भनेर मेरोसम्म कुरा पुर्याइदिएको भए
अब एक डेढ महिना भयो यो घरै बनेन हैन? अब रिपोर्टिङ पनि गर्यो, भइसक्यो, धेरै भइसक्यो।
एक महिनाभन्दा पनि धेरै भइसक्यो। यो कुरा चासोले गर्दा गाउँले मान्छेले पनि भन्ने नि त, सरकारले हेरेन भने।
तपाईँहरूको नगरपालिकासँग तपाईँहरूको माग के थियो खासमा? के माग्न चाहनुहुन्थ्यो उहाँहरूसँग?
माग हामीलाई यो थियो, हामीलाई टिन चाहिएको थियो घरको अवस्था देखेर होइन।
हजुर हजुर।
भाँडा बर्तन सबै जलेका थिए, भाँडा बर्तन चाहिएको थियो, बेड बिस्तारा चाहिएको।
घटना अनुसार हामीले निवेदन गरेको हो। उहाँले यो कुरा सुन्नै भएन। अब बर्खाको टाइम आयो, आइसकेपछि
म अहिले यस्तो टाइममा छु होइन, मेरो फुर्सद छैन, म आउन सक्दैन, म यति दिनपछि आउँछु भनेर भनिसक्नु भएको थियो नि त। त्यो बाटो त हामीले हेरेर त आँखा पाटियो त हाम्रो पनि।
त्यो बाटो हेर्दा हामी बस्दा बस्दै अब दिने दिने यस्तो हुन लाग्छ।
अनि।
बाटो हेर्दा हेर्दै अब हामी पानी झम्मा आइदियो भने म कहाँ जाने?
सरकार कसले चाहिएला यतिखेर होइन, धनीले मात्रै जाने आफ्नो यताउता गर्ने।
पऱ्यो भने उहाँको घर बनाउन्जेलसम्मको लागि तपाईँहरूले जनश्रमदान गरेर सम्पूर्णले आफ्नो तर्फबाट सहयोग गरिदिनु पऱ्यो है, होइन? हाम्रो तर्फबाट गर्नुपर्ने हामी गर्छौँ।
गर्नु।
दर्शकबिन नमस्कार। दर्शकबिन, हामी यति बेला कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 जरही स्थित देबिसरा नेपालीको घरमा आइपुगेका छौँ। पछाडिको जुन पृष्ठभूमिमा यहाँले देखिसक्नु भएको छ, आजभन्दा एक महिना पहिला आग लागि पीडित भएर उहाँको घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो र उहाँका लत्ता कपडा, खाद्यान्नदेखि लिएर सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भइसकेपछि हामीले आजभन्दा चैत्र 10 गते आग लागि भएको सो समयमै हामीले रिपोर्टिङ गरेका थियौँ र देश विदेशमा बस्नुहुने दाजुभाइहरूले यो दृश्य देखिसकेपछि उहाँलाई उद्धार गर्नुपर्छ, यहाँको स्थानीय सरकारले र यहाँका स्थानीय नगरपालिकाले चाहिँ उहाँको उद्धार गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर आज एक महिना भइसक्दा पनि उहाँको उद्धार भएको छैन। आज उहाँको चाहिँ कुनै एउटा संरचना बनेको अवस्था छैन। उहाँको समस्या जिउको त्युँ छ। दर्शकबिनहरू, आज हामीलाई खडक नेपालीले, उहाँ नै हुनुहुन्छ खडक नेपाली, जो चाहिँ मलाई जानकारी बारम्बार गराइसकेपछि सर हामीलाई कसैले राहत दिनु भएन, हामीलाई कसैले पनि सहयोग गर्नु भएन, हामी अन्यायमा पऱ्यौँ, हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर हामीले खबर गरिसकेपछि थप स्थलगत रिपोर्टिङ गर्न कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 8 स्थित हामी यति बेला खडग नेपाली अर्थात् उहाँको मम्मी देबिसरा नेपाली जरहि उहाँ रहेको घरमा यति बेला आइपुगेका छौँ। दर्शकबिनहरू, हामी एक महिना भइसक्दा पनि यो घर नबन्नुमा दोष कसको देख्नुहुन्छ र मैले यो घटनाको बारेमा घोडाघोडी नगरपालिका मेयर खडग राउतज्यूलाई मैले उहाँलाई जानकारी गराएँ। मेयरज्यूलाई मैले आजभन्दा शुक्रबारको दिनमा जानकारी गराउँदाखेरि उहाँले भन्नुभयो यो विषयमा आफूलाई जानकारी नभएको र वडा अध्यक्षसँग बुझेर थप जानकारी लिने र भनिसकेपछि हामीलाई उहाँले भन्नुभयो, हामीले उहाँलाई के भन्यौँ भने तपाईँ यहाँ आएर हेरिदिनुहोस्, यो घरको अवस्था यति नाजुक छ, जहाँ हेर्दाखेरि आँखाबाट आँसु आउँछ, जहाँ हेर्दाखेरि जो कोही मान्छे रुने गर्दछ, मेयरज्यू जसरी हुन्छ हजुरले यहाँ आइदिनु पर्यो, एकपल्ट यहाँ आएर अवलोकन गरिदिनु पर्यो भन्दा उहाँले आइत र सोमबार हामी जसरी हुन्छ म आउँछु भनेर उहाँले एउटा बाचा प्रतिबद्धता दिनुभयो। यहाँ सबै व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँकै सामनेमा मैले फोनमा कुराकानी गरेको थिएँ र गरिसकेपछि शनिबारको दिन उहाँ शुक्रबारको दिन कुराकानी गर्दा शनिबारको दिनको समय थियो, शनिबारको दिन छुट्टी नै हुन्छ दर्शकवृन्दहरू। आइतबारको दिन उहाँले मैले उहाँलाई फोन गर्दा उहाँले फोन रिसिभ गर्नु भएन। फोन रिसिभ नगरिसकेपछि ठिक हो, एउटा उहाँ कार्यव्यस्तता हुनुहुन्छ, म उहाँको कामलाई सम्मान गर्छु दर्शकवृन्दहरू, तर यति होइन, उहाँले एकपल्ट फोन रिसिभ गरिदिनु भएको भए यसरी हामी प्रोसेसमा गइराखेका छौँ, यसरी चाहिँ अगाडि बढ्दैछौँ, नगरपालिकाबाट दिने सेवा सुविधा के दिन सकिन्थ्यो? उहाँले धेरै माग्नु भएको थिएन, उहाँले एउटा टिनको एउटा चाहिँ छानो एउटा दिदिएको भए उहाँको घर बन्थ्यो। बिचरा अहिले उहाँ धेरै अप्ठ्यारोमा पर्नुभएको छ, उहाँलाई यति सहयोग गरिदिएको भए हिजो नगर प्रमुखलाई एउटा नगर प्रमुख बनाउनको लागि उहाँले भोट हाल्नुभएको हो, त्यो स्थानसम्म पुर्याउने उहाँहरू सबैको योगदान रहेको कारणले गर्दा उहाँहरूले चाहिँ यो गर्नुपर्ने थियो, तर मेयरजीले के कसरी गर्नु भएन त्यो अब उहाँलाई थाहा होला। दर्शकबिन, हामीले फोन गर्दाखेरि उहाँले आउँछु भन्नुभयो, तर आज सोमबारसम्म आउने बाचा हामीसँग गर्नुभएको थियो, तर उहाँले कुनै पनि जानकारी कुनै पनि इन्फर्मेसन हामीले नदिइसकेपछि पीडित उहाँ नै हुनुहुन्छ। उहाँले हामीलाई फोन गरिसकेपछि हामी घटनास्थलमा फेरि उहाँको यो जुन घर रहेको छ त्यो घरको अवस्थाको बारेमा बुझ्न हामी यहाँ आइपुगेका छौँ। दर्शकबिनहरू, यो एकदमै फोन उठाउनु पर्ने थियो, उहाँले फोन उठाउनु भएन दर्शकबिनहरू, होइन। एउटा यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, पीडितलाई हामीले जसो सक्दो हामीले प्रयास भइरहेको छ भनेर उहाँले एउटा थप आशा र भरोसा दिइदिएको भए आज पीडितहरू एकदमै झन् पीडामा हुन्थेनन् होला भन्ने मैले चाहिँ यो उहाँहरूको तथ्याङ्कबाट मैले यो सोधेको थिएँ। सबभन्दा पहिला म हजुरलाई कार्यक्रममा स्वागत गर्छु। हजुर, अब तपाईँ भन्नुहोस्, यहाँ तपाईँको चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो? यो जसो एक महिनाको पिरियडमा घर बनेन, तपाईँ कहाँ कहाँ जानुभयो?
जान त म वडा कार्यालय गएँ, नगरपालिका गएँ, अनि म नगरपालिका फेरि गइसकेपछि मेयरलाई भेट्न भन्न गएँ, मेयरलाई पनि मैले भेट्न पाएन। हाकिम आउनुभयो ठुलो बडा, उहाँ जानुहोस् भन्नुभयो, फेरि उहाँ पनि गएँ। उनले के भने, नाइ मबाट हुँदैन, तल छेडामा जानुहोस् भन्नुभयो। उहाँ जाँदाखेरि हामीलाई के दिनुभयो, नम्बर 6 नम्बरमा जानुभयो।
6 वडा नै 6 नम्बरमा, 6 नम्बर कोठामा
फेरि अझ हामीलाई के दिनुभयो उहाँले, नम्बर दिएर हामी फर्केर आएका हौँ। सर
ए भनेपछि उहाँले हजुरको कुरा सुनिदिनु भएन हजुरले
सुन्नु भएन,
नम्बरमा कल लाउँदा नि उठाउनु भएन,
मेयरलाई गएर भन्नुभयो,
मेयरलाई हामीले भेटाइनौँ
भेटाउनु भएन?
कल हान्दा उठाउनु भएन।
नै, कल आउँदाखेरि उठाउनु भएन
तपाईँहरूले कसलाई, मैले तपाईँहरूको सामने पनि फोन गरेको थिएँ, उहाँले आउँछु भनेर भन्नुभएको थियो नि होइन?
भन्नुभएको।
अनि उहाँलाई मैले फोन गरेँ, फेरि उहाँले रिसिभ गर्नु भएन होइन? रिसिभ नगरिसकेपछि अब मैले तपाईँहरूले मलाई फोन गरे गर्नुभयो, अनि मैले तपाईँलाई के आशा दिने त, के भन्ने त? अब मेयर साहबले फोन नै गरिदिनु भएन, तपाईँहरूले मलाई यो घटनाको बारेमा रिपोर्टिङ गरिदिन तपाईँले आग्रह गर्नुभयो, फेरि पनि गऱ्यौँ। हामीले देश विदेशबाट धेरै साथीहरूले हेरिरहनु भएको छ। जसो अब तपाईँलाई यति पीडा परेको छ, यो पीडामा तपाईँहरूलाई चाहिँ अब नगरपालिकालाई तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
अब हामी के भनौँ, बर्खाले चेप्दै आएको छ हामीलाई, अब बस्ने बास छैन, खाने गाँस छैन, हामीलाई एउटा त त्यति सानो दिया भए पनि त एउटा टाउको तानी बाटो त गरेर बस्छौँ हामीले।
सरकारले सहयोग गर्यो भने त
सरकारले सहयोग गर्यो भने त हुँदो, अब त्यही पनि हामीलाई दिन सक्नु भएन। अब भोट हाल्ने बेला त हामीले सबैले जिताएकै हो, मेयर बनाएकै हो।
हो हो
अझ नै मेयरले हामीलाई अब दुखी गरिब भनेर हामीलाई हेपेर चेपेर त हामीलाई कुरो नसुन्नु भएको होला। अब के गर्ने हो, अब यति नै होला के अरे, अर्को बेला त अब जे पनि होला, अब मरे मरिहालौँ न, बाँचे बाँचिहालौँ न।
दर्शकबिन हेर्नुहोस् त, कति उहाँको आँखामा पीडा छ, आँसु छ, यो आँसु यति बेला रोइराखेको छ, यो आँसु टिलपिल टिलपिल झार्दै रुँदै हुनुहुन्छ र अहिलेसम्म उहाँले चाहिँ नगरपालिकाको मेयरले लगायत कसैले पनि उहाँले कुरा नसुनेको जानकारी उहाँले बताउनु भयो। साँच्चै उहाँले नसुनेको हो र?
नसुनेको त हो त।
उहाँलाई तपाईँ गएर उहाँलाई गएर प्रत्यक्ष भेट्न पनि सक्नुहुन्थ्यो नि मेयर साहबलाई?
त्यत्रो फाइल लगेर मैले उहाँ नगरपालिका मैले मौका पाइनँ।
नै, मेयर साहबलाई भेट्ने मौका पाउनु भएन।
अब गएँ जान त मैले भेटाउन सकेन, फेरि खुट्टो मान्छेको छ, टाउको फुटेको जस्तो धुप छ, म त्यसरी गोजीमा एक रुपियाँ छैन, मैले कसरी गएर धाउनेर मैले भेट्ने?
म गएका बेलामा भेट्नै पाएन, दुई तिनचोटि गइसकेँ मैले भेट्न।
गएको
हजुर पनि जानुभयो? हजुर पनि, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
अनि हजुर अलि यता आइदिनु न। अनि हजुर जस्तै त्यहाँ जानुभयो, के भन्नुभयो उहाँहरूले?
हामी यहाँबाट गयौँ।
हजुर
हामी यहाँबाट गइसकेपछि हामीलाई के अरे 6 नम्बर कोठामा जानुहोस् भन्नुभयो।
हजुर
6 नम्बर कोठामा गयौँ। 6 नम्बर कोठाबाट फेरि हाकिम आउनु भएको छ, हाकिम टिम जानुहोस् भन्नुभयो।
ए
फेरि हाकिम टिम गयौँ। हाकिम टिम गएर अनि नमस्ते सर भन्यौँ, नमस्ते भन्नुभयो। अनि के कसरी आउनुभयो भनेर सोध्नुभयो। अनि हामीले पनि घरमा आगलागी भएको थियो सर, यस्तो कारणले हामी आएको भनेर भन्यौँ। अनि सरले भन्नुभयो कि 6 नम्बर कोठा जानु। 6 नम्बरको मान्छेले भन्यो कि म यहीँ थिएँ, मै ठाउँ पठाउँछन् भन्ने मलाई आशा थियो भन्नुभयो उहाँले।
ए
अनि मलाई कस्तो लाग्यो, हामी त्यो ठाउँमा पुगिसकेपछि त होइन, हामीले नथाहा भएको कुरा त अब बुद्धिजीवी मान्छेले जाने हुन्छन्।
हो
अनि मेरो शङ्का कस्तो भयो कि, सोचमा कस्तो भयो कि हाकिम तिमी गर्दा हाकिमले पनि त दुई कुरा बुझ्नु होला नि कल गरेर भन्न, त्यहाँसम्म हामीलाई आशा थियो कि दुई कुरा गरेर मेयरले नसुने जस्तो लाग्छ।
हो। तपाईँहरूको कुरा खासमा कसले नसुनिदिया जस्तो लाग्छ यहाँलाई? हो, तपाईँहरूले मेयरले भोट दिनुभयो होइन र?
मेयरलाई त भोट चाहेसम्म दिएको नि हामीले नदिएको भए मेयर थोडी हुन पाइन्थ्यो।
अनि आज उहाँ तपाईँका कुराहरू किन सुन्नु हुँदैन त?
खै त जनता भनेर हेप्नु भएको कि के हो? खै गरिब दुखी गरिबलाई झन् साथ दिने ठाउँमा यसरी हेपाइसकेर बस्नु परेको छ।
अनि तपाईँ उहाँलाई भेट्नको लागि भनेर कतिपल्ट जानुभयो घोडा नगरपालिकामा?
दुईचोटि गएको।
दुईपल्ट जानुभयो होइन?
हजुर, दुईपल्ट गयौँ, मेयरलाई भेटाएनौँ, हाकिमलाई भेटाएको।
अनि हाकिमले के भन्नुभयो तपाईँले, कस्तो किसिमको जानकारी दिनुभयो?
हाकिमले के भन्नुभयो कि मेयरहरू कहिले आउनुहुन्छ कहिले आउनुहुन्न अफिसमा, अनि कहिले कसो आउनुहुन्छ कहिले कसो आउने टाइमै मिल्दैन, उहाँहरूको धेरै दौडधुप हुन्छ उहाँहरूलाई भन्नुभएको।
ए त्यसो पनि भन्नुभयो होइन?
हजुर, त्यसो भन्नु।
अनि तपाईँहरूले फाइलहरू बुझाउनु भयो?
फाइलहरू बुझाएको त्यही दिन पनि हामीले हाकिमलाई देखाएको।
अनि मेयर साहबले त जानकारी छैन यो घटनाको विषयमा भन्दै हुनुहुन्छ, तपाईँले त्यो अडियो पनि सुन्नुभयो होला, तपाईँहरूको सामनेमा हामीले फोन पनि गरे हो होइन?
हजुर,
अनि त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो त?
कस्तो लाग्यो कि अब नगरपालिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई केही दोष छैन, सबभन्दा दोष मेयरलाई छ।
किन मेयरले त्यति नै दोषी के
किनकि मेयरले त यो कुरा चासो लिएर अनि यो कुराको चासो लिएर यो कुराको पछि पर्ने त मेयरको, खास गरी भन्ने हो भने त मेयरको चासो नि त यो, अरूको चासो थोडी हो।
हो
मेयरले आएर सहयोग सलामत दिने, अरू दाजुभाइहरूलाई पनि जानकारी गर्ने, ल यो ठाउँमा यस्तो परिरहेछ, यो मान्छेलाई तपाईँहरूले सहयोग गर्नुहोस्, जति सक्दो हामी पनि गर्छौँ, तपाईँहरू पनि गरिदिनुहोस् भन्ने कुरो हो नि त मेयरले।
भनेपछि उहाँले कुरा सुनवाई गरिदिनु भएन? हजुर हजुर।
भोलि भोट माग्न मेयरहरू आयो भने त हामीले दिन्छौँ त, हामीलाई जो पार्टीले हामीलाई सहयोग गर्छ त्यो पार्टी छोडेर पनि हामीले मेयरलाई भोट दिन्छौँ। त्यही किसिमले मेयरले पनि हेर्नु पऱ्यो नि हामीलाई।
भनेपछि मेयरले नहेरेको अवस्था अहिले
मेयरले नहेरेको अवस्थाले साह्रै दुःख लाग्यो हामीलाई।
उहाँले तपाईँको कुरा सुन्नु भएन होइन?
सुन्नु भएन, हाम्रो कुरा सुन्नु भएन। हाकिमले पनि हाकिमलाई पनि दोष छैन, हाकिमले यति दोष हो कि हाकिमले हलो यस्तो यस्तो मान्छे आएन होइन के गर्ने भनेर मेयरसम्म कुरा पुर्याइदिएको भए
अब 1-1.5 महिना भयो यो घरै बनेन होइन? अब रिपोर्टिङ पनि गर्यो, भइसक्यो, धेरै भइसक्यो।
एक महिनाभन्दा पनि धेरै भइसक्यो। यो कुरा चासोले गर्दा गाउँले मान्छेले पनि भन्ने नि त, सरकारले हेरेन भने।
अनि तपाईँहरूको नगरपालिकासँग तपाईँहरूको माग के थियो खासमा, के माग्न चाहनुहुन्थ्यो उहाँसँग?
माग हामीलाई यो थियो, हामीलाई टिन चाहिएको थियो, घरको अवस्था देखेर होइन, भाँडा बर्तन सबै जलेका थिए, भाँडा बर्तन चाहिएको थियो, बेड बिस्तारा चाहिएको थियो होइन, रासन पानी चाहिएको थियो, सबै चिज चाहिएको थियो हामीलाई, मरमसलादेखि लिएर नुन खुर्सानीदेखि लिएर सबै चिजको सहयोग सलामत चाहिएको थियो।
हजुर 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 हजुर। त्यति सबैभन्दा ठुलो कुरा त यहाँ अहिले टिनको आवश्यकता थियो।
टिनको आवश्यकता र अनि बेड बिस्ताराको आवश्यकता छ।
त्यति भएको भए तपाईँहरूको चाहिँ केही हदसम्म कुरा पुरा हुन्थ्यो होला होइन?
हजुर, त्यति भएदेखि हामीलाई एकदम आशंका पनि हुन्थ्यो र हामीलाई अलिक भरोसा पनि हुने थियो।
हुन्छ। हजुर हजुर, धन्यवाद। म उहाँसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ।
हेलो नमस्ते
उहाँ खडक नेपाली हुनुहुन्छ। जसो तपाईँले चाहिँ हामीले फोन गर्नुभयो, सर हामी धेरै पीडामा पऱ्यौँ र हाम्रो आवाज चाहिँ बुलन्द पारिदिनु पऱ्यो भनेर भन्नुभयो। तपाईँलाई खास समस्या भएको के हो र तपाईँको चाहिँ अहिलेसम्म घर नबन्नुमा चाहिँ दोषी को हो र के कति कारणले गर्दा यो घर नबन्न खोज्या नसकेको रहेछ, कारण के हुनसक्छ, यो विषयमा बताइदिनु न।
सर। अब यस्तो किन आफू त देश परदेश गएको थियो, मम्मी बाबा हुनुहुन्थ्यो घरमा, तर भर्खरै
नरोएर बोल्नु न,
नरुनु
आइयो,
नरोएर बोल्नु, पीडा त छ त आफूलाई रुनु पनि पर्यो।
नरुनु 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 नरुनु, पीडा छ तपाईँलाई होइन? तपाईँलाई पीडा छ,
आएर चाहिँ यस्तो हाल देख्दाखेरि बहुत दुःख लाग्यो। सब ठाउँमा चाहिँ कोसिस गरियो, सब नगरपालिकामा गइयो, मम्मी बाबा जानुभयो रहेछ आफू नभएको अवस्थामा यस्तो भयो। यस्तो हुँदाखेरि के गर्ने भन्न सकिएन, कसले सुनै भएन। त्यसले गर्दाखेरि अलि मिडियासम्म पुग्नुपर्ने अवस्था आयो मलाई। त्यही भएर मैले चाहिँ मिडियामा आएर दुई शब्द मैले बोल्न मन लागेर यसरी बोलेको सर।
तपाईँ अहिले यति नरुनु नरुनु होइन, नरुनु नरुनु। तपाईँको हामी देश विदेशमा रहेका साथीहरूलाई जसरी पनि आग्रह गर्छौँ, यो जसरी पनि टिन लगायतका सबै कुराहरू यदि तपाईँको भनाइ चाहिँ के हो, नगरपालिकालाई के भइदिएको भए हुन्थ्यो भन्ने भनाइ?
अघि त मेयर साहबहरूले राम्रोसँग यसरी अब आएर देख्नुभएको थियो, नदेखे पनि एउटा चाहिँ हामीलाई टिनको सानो दिइदिएपछि पुग्थ्यो भन्ने यही आग्रह गर्न चाहन्छु म त।
है। तपाईँहरूको आग्रह यति मात्र थियो, टिन दिइदिएको भए हाम्रो घर भन्ने थियो भन्ने भनाइ होइन।
हस्, यही नै चाहन्छु म।
अनि यो कुरा लिएर मेयर साहबलाई भेट्ने प्रयास अनि प्रयत्न तपाईँहरूले गर्नु भएन,
गर्नु त गरेको सर, उहाँ भेटिनु भएन,
तर उहाँ भेटिनु भएन है। हामीसँगको कुराकानीमा उहाँले जानकारी होइन।
नभेटिँदाखेरि के गर्ने? हजुर,
आउँछु भनेर आशा देखाउने नआउने।
अनि यहाँ ओडाले तपाईँहरूलाई गर्नुपर्ने कामहरू गर्नुभयो कि गर्नु भएन?
गर्नुभयो उहाँहरूले त अब अरू के गर्नुभयो, त्यो उहाँ गयौँ के अरे
गर्नु भएन
वडा कार्यालयलाई दोषै छैन, वडा कार्यालयलाई दोष दिनु भनेको हामीलाई पाप हो। वडा कार्यालयलाई दोष छैन, दोष छ मेयरलाई।
अनि वडा कार्यालयले त्यही
मेयरले हो नि त यो कुराको चासो लिएर दौडधुप गर्नुपर्ने, कहाँ कसैलाई फोन गरेर कसरी अगाडि बढ्ने, यो कुरालाई कसरी समाधान गर्ने भनेको मेयरको हातको कुरा हो। म यति भन्न चाहन्छु।
भनेपछि हजुर मेयरले चाहिँ काम गरिदिनु भएन, सुनिदिनु भएन भन्ने भनाइ हो।
हजुर, त्यही हो।
हामीले फोन पनि गरेका थियौँ, उहाँले आउँछु पनि भन्नुभएको थियो।
एक दिन फोन गरेको थियौँ, फोन पनि उठाइदिनु भएन हाम्रो, किनकि हामी पीडितमा छौँ नि त, फोन गर्न त हाम्रो जरुरी थियो नि त।
नै हामीले पनि गरेका थियौँ, उहाँले हाम्रो फोन पनि उठाइदिनु भएन।
अनि एकचोटि कल गरेको थियौँ, उठाइदिनु पर्ने थियो, के हो कस्तो भनेर बुद्धि भए पनि ए मेयरले हाम्रो कुरा सुन्नुभयो भन्ने हामीलाई पनि त।
भनेपछि ओडाले चाहिँ अब हजुरहरूलाई काठ उपलब्ध गराएर चाहिँ घर बनाउन व्यवस्था चाहिँ गर्छु भन्नुभएको छैन।
गर्छु भन्नुभयो।
उहाँ आफै पनि अस्वस्थ हुनुहुन्थ्यो होइन, उहाँले जति सक्नुपर्ने थियो, जति ओडाको तर्फबाट गर्न सक्नुपर्ने थियो उहाँले चाहिँ गर्ने प्रयास गर्नुभयो। अब नगरपालिकाले तपाईँहरूलाई चाहिँ टिनको व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने भनाइ हो।
त्यति हो हजुर। मैले त अब
यही नै हो हाम्रो आग्रह, चाहना भनेको हाम्रो यही नै हो। एउटा टिन पाता यस्तो हाम्रो कहीँ
चाहियो त सबै चाहियो त, अब
सबै चाहियो, लुगा कपडा सब पोल्ल्याहन्, अब लुगा कपडा ओछ्याउने ओढ्ने छैनन्, अब तिनी पनि हेर्नु पर्यो त।
उपलब्ध यस्तो चाहिँ गरिदिएको सबभन्दा अनि बर्खा लाग्यो, यस्तो बर्खाको मौसममा चाहिँ यस्तो पानी आउने जस्तो छ। अब 1-2 महिना बर्खा लाग्छ, यति नै अब हामीलाई जस्ता पाता भए पनि हामी चाहिँ।
उहाँका छोरा हुनुहुन्छ जो उहाँको घर पोलिएको छ, पुरा खरानी भएको, माथिपट्टि पुरा जलेर नष्ट भएको छ। उहाँको आमा हुनुहुन्छ दर्शकबिन, उहाँको बुवा उहाँ हुनुहुन्छ। के भन्न चाहनुहुन्छ हजुर?
हजुर नमस्कार। किन अहिले धनीहरू मात्रै अनि अहिले सरकार कसले चाहिएला यतिखेर होइन, धनीले मात्रै चाहिँ आफ्नो यताउता गर्ने।
के भन्न चाहनुहुन्छ?
हजुर, यो अब यहाँ घटना भयो, घटना अनुसार हामीले निवेदन गरेको हो। उहाँले यो कुरा उहाँले सुन्नै भएन। अब बर्खाको टाइम आयो, आइसकेपछि कहाँ बस्ने कता बस्ने, अब खरकोपट्टा सानो सानो भइदिए पनि यसो कहीँ हुन्थ्यो कि अलि
के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यसलाई? के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? यहाँ कमी कमजोरी कसो देख्नुभयो तपाईँले यो?
खै कमी कमजोरी त अब खै अब वडाको भनौँ कि अब के को भनौँ, अब खै मलाई थाहा छैन त्यति पनि। अब म गइनँ, यहाँहरूलाई पठाएको, अब गर्नुहोस् भन्ने हामीले सबैले भनेको भन त।
हजुर
अब भन्दाखेरिमा अब खै उहाँले पनि कान के पो कानसर गर्नुभयो कि कहाँ, अब अध्यक्ष पनि कहाँ जानुभयो अरे, अब छैनन् काठमाडौँ गएछन् भनेर हामीले त्यहाँनिर 2-4 दिन यहाँ राख्यौँ।
हजुर। अब तपाईँहरूले अब एउटा काम के गरिदिनु पर्यो भने उहाँको घर बनाउन्जेलसम्मको लागि, नबनाउन्जेलसम्म तपाईँहरूले जनश्रमदान गरेर सम्पूर्णले आफ्नो तर्फबाट सहयोग गरिदिनु पर्यो है।
हजुर गरौँ, ल ल हुन्छ, हामी गरौँ गरौँ गरौँ।
है त, हाम्रो तर्फबाट गर्नुपर्ने हामी गर्छौँ, हामी देश र विदेशबाट गर्छौँ। हुन्छ, यति बेला हजुर अब यता आइदिनु पर्यो। अन्तिममा अब के भन्न चाहनुहुन्छ? तपाईँको अब यति बेला घर अहिले एक महिनाभन्दा बढी भइसक्दा पनि भएको अवस्था छैन, के भन्न चाहनुहुन्छ? हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
अब के भनौँ, म त अब त्यही हो भन्ने जति मैले भनिसकेँ, त्यही भने दुखी गरिब भनेर हामीलाई हेला हेला गरेर त होला। यिनी अब धनीको अब मात्रै यिनको अब सबै कुरो हुने रहेछ, धनीलाई मात्रै हेर्ने रहेछन्। अब हामी दुखी गरिबलाई अब हामीलाई हेर्दै हेरेको छैनन्, सुन्दै सुनेको छैनन्। त्यता त फाइल जाँदा पनि हामीलाई थाहा छैन भन्छन्। अनि हामी कति दौडधुड गर्दा पनि यिनले सुन्दै सुनेन, देख्दै देखेनन्
भनेपछि तपाईँको माग एउटै मात्र हो, तपाईँले अहिले टिन दिइदिएको भए अनि ओडाले चाहिँ काठहरू उपलब्ध गराउँछु भनेर भनिसक्नु भएको थियो, तर तपाईँहरूले नगरपालिकाको मेयर साहबलाई पनि तपाईँले धेरै फोन गर्नुभयो, उहाँले फोन उठाउनु
भनिसक्नु भएको थियो। फोन गर्दा पनि फोनै उठाइदिनु भएन।
त्यसो किन गर्नुभएको होला जस्तो लाग्छ
गरेँ मैले त, खोइ किन पो गर्नुभयो त्यस्तो? अब हामीलाई त
तपाईँले गर्नुभएको थियो फोन मेयर साहबलाई,
मेयर साहबलाई गरे फोन, कल गइराखेको थियो तर उठाउनु भएन।
उहाँले कहिले पनि उठाउनु हुँदैन, किन त्यसो किन गर्नुहुन्छ उहाँ?
कहिल्यै उठाउनु हुँदैन, कल हानेको हाने गर्छौँ, उठाउँदै उठाउनुहुन्न।
उहाँ
खै के किन हो, दलित भनेर हेप्नु भएको कि के हो? मेयरहरूबाट सबैबाट सहयोग सलामत हुन्छ भने गर्नु पर्यो।
आइ नपाएको भए अझ पनि हामी त्यहाँ पुग्न तयार छौँ।
ठिक छ, तपाईँहरू कार्यालयमा पनि जानुभयो होइन, आफ्नो डकुमेन्टहरू पनि पुरा
नगरपालिकामा गएको हामी गएको, सबै गएको, फाइलहरू पनि पेस गरेको,
यहाँको ओडाबाट पनि तपाईँले सपोर्ट मिलेको छ होइन,
मिलेको छ, अब कहाँभन्दा मिलेको छ त,
सपोर्ट मिल्यो। यहाँको वडा कार्यालयबाट त हामीलाई फुल,
तर मेयर साहबले तपाईँहरूलाई कुरा सुनिदिनु भएन भन्ने भनाइ हो।
हजुर त्यहीमै गुनासो हामीलाई। मेयर साहबले हाम्रो फोन उठाउनु भएन,
फेरि एकपल्ट मेयर साहबलाई भेट्नुहोस् होइन, मेयर साहबलाई भेटेर कुराकानी समन्वय गर्नुहोस्। उहाँले हाम्रो फोन पनि उठाउनु भएन, हजुरलाई थाहै छ होइन, उहाँले आइतबार सोमबार आउँछु भनेर भन्नुभएको थियो, तर तपाईँहरू बाटो हेर्नुभयो
थाहै छ मलाई। बाटो हेरेर बस्दा पनि आउनु भएन। हेरेँ मैले बाटो,
3 दिनसम्म बाटो हेरेको तर आउनु भएन के। तर मान्छेलाई यस्तो गर्नु पनि हुँदैन के।
छैन, त्यस्तो पनि भयो है।
होइन यस्तो भन्नु पऱ्यो नि त मेयरले पनि, नाइ म अहिले यस्तो, म यस्तो टाइममा छु होइन, मेरो फुर्सद छैन, म आउन सक्दैन, म यति दिनपछि आउँछु भनेर भनिसक्नु भएको थियो नि त। त्यो बाटो त हामीले हेरेर त आँखा पाटियो त हाम्रो पनि।
अब त्यो बाटो हेर्दा हामी बस्दा बस्दै अब दिने दिने यस्तो हुन लाग्छ, बाटो हेर्दा हेर्दै अब हामी पानी झम्मा आइदियो भने म कहाँ जाने, कहाँ बस्ने त?
अनि।